सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। तपाईहरुलाई मैले आज एसईई को प्रिपरेसन गरिरहनुभएका भाइ बहिनीहरूलाई सहजीकरण होस् भनेर आज फेरि एउटा नयाँ विषयवस्तु लिएर यहाँ उपस्थित भएको छु। एउटा यो क्वेसन एकदम महत्त्वपूर्ण छ, proof F is equal to G M1 M2 upon D square. ल हेरौँ यो कसरी प्रुफ गर्ने। भाइ बहिनीहरूलाई मैले यहाँ देखाउँछु। हामीले हिजोको कक्षामा छलफल गरिसकेका छौँ गुरुत्वाकर्षण बलको बारेमा, ग्राभिटेसनल फोर्सको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। दुईवटा पिण्डहरू, एउटा M1 पिण्ड छ र अर्को M2 पिण्ड छ। यो M1 र M2 पिण्ड भएका दुईवटा वस्तुहरूलाई d दूरीमा राखिएको छ। यिनीहरूको केन्द्र बीचको दूरी स्मल d छ। Let M1 and M2 be the masses of two bodies and d be the distance between their centers. यिनीहरूको केन्द्र बीचको दूरी स्मल d छ, यसको पिण्ड M1 छ, यसको पिण्ड M2 छ। यसपछि यिनीहरू बीच उत्पन्न हुने ग्राभिटेसनल फोर्सको भ्यालु कति छ? क्यापिटल F छ। If F be the gravitational force of attraction between them, यो दुईवटा वस्तुहरू M1 ले M2 लाई तान्छ, M2 ले M1 लाई तान्छ, यिनीहरू बीच गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ। त्यो उत्पन्न भएको गुरुत्वाकर्षण बल क्या ग्राभिटेसनल फोर्स क्यापिटल F हो भने हामीलाई न्युटनले दिएको ल अनुसार त्यो ग्राभिटेसनल फोर्स चाहिँ तिनीहरूको मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल टु हुन्छ। डाइरेक्टली भनेको F is directly proportional to M1 M2 माथि लेखिन्छ, हामीलाई यो लले दिएको हो। त्यस्तै गरी लले नै के भनेको छ भने ती दुई वस्तुहरूको केन्द्र बीचको दूरी स्मल d हो भने त्यसको डिस्टेन्सको स्क्वायर d स्क्वायरसँग gravitational force inversely proportional to हुन्छ। F is inversely proportional to the square of the distance between their centers. Inversely भनेको हुनाले 1 अपन d square लेखिएको हो। अब यिनीहरूलाई एक आपसमा कम्बाइन गरौँ त। यिनीहरूलाई कम्बाइन गर्ने बेलामा के देखिन्छ यहाँ हेर्नुहोस् त। F is directly proportional to M1 M2 यहाँ देखिन्छ। यहाँ हेर्नुहोस् M1 M2 upon d square, माथिको माथि लेख्नुहोस्, तलको तल लेख्नुहोस्। प्रोपोर्सनालिटी चिन्ह हटाइसकेपछि यहाँ बराबर चिन्ह दिनुपर्छ। बराबर चिन्ह दिइसकेपछि यहाँ केही कन्स्टेन्ट राख्नुपर्छ। न्युटनले यहाँ के कन्स्टेन्ट राख्नुभयो त? क्यापिटल जी भन्ने कन्स्टेन्ट राख्नुभयो र F is equal to G M1 M2 upon D square भन्ने टर्म आयो। यो प्रुफ भयो। जहाँ क्यापिटल जी भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट हो र यसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट पनि भनिन्छ। किन यसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट भनेको भन्दा कुनै पनि दुईवटा पिण्डहरूलाई पानीभित्र लगेर राखे भने पनि, पानीमाथि चाहिँ हावामा लगेर राखे पनि ग्राभिटेसनल फोर्स एउटै हुन्छ। त्यसैले ग्राभिटेसनल फोर्स युनिभर्सल भयो। र क्यापिटल जी को भ्यालु अहिले मैले तपाईहरुलाई देखाउँछु। त्यो क्यापिटल जी को भ्यालु तपाईले मुनमा जानुहोस्, सनमा जानुहोस्, नल पोइन्टमा जानुहोस्, यो युनिभर्सको जुनसुकै ठाउँमा गए पनि क्यापिटल जी को भ्यालु एउटै हुन्छ। यो म्याटरको नेचरमा भर पर्दैन, वस्तुको कुनै पदार्थको प्रकृतिमा भर पर्दैन, त्यहाँको कुन माध्यममा छ त्यो माध्यममा भर पर्दैन, सेप एन्ड साइजमा भर पर्दैन, त्यहाँको टेम्परेचरमा भर पर्दैन, हैन? पानीभित्रको टेम्परेचर र चाहिँ हावाको टेम्परेचर त एउटै हुँदैन, तर जहाँ गए पनि क्यापिटल जी को भ्यालु एउटै हुन्छ। त्यसैले यसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट भनिएको हो है। अब न्युटन्स ल अफ ग्राभिटेसनको कुरा मैले तपाईलाई जोडिहालेँ, अघि मैले सर फेरि रिकल गरेँ। Gravitational force is directly proportional to the product of their masses, inversely proportional to the distance between their centers. त्यसलाई कम्बाइन गर्नुहोस्, यो आउँछ। यो बारेमा त हामी छलफल गरिसक्यौँ। यति गरिसकेपछि क्यापिटल जी को मान कति हुन्छ त भन्दा सबैभन्दा पहिला हेनरी क्याभेन्डिसले टर्सन ब्यालेन्स युज गरेर क्यापिटल जी को भ्यालु पत्ता लगाउनु भएको हो र क्यापिटल जी को भ्यालु कति हुन्छ भन्ने कुरा हामीले अर्को कक्षामा फेरि छलफल गर्नेछौँ। अहिले F बराबर G M1 M2 upon D square भन्ने कुरा तपाईहरूले राम्रोसँग तयारी गर्नुहोस्। भोलिको कक्षामा हामीले क्यापिटल जी को बारेमा पढ्नेछौँ र तपाईहरूलाई एसईमा धेरै नम्बर ल्याउनु छ, ए प्लस ल्याउनु छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्। तपाईहरु सबैलाई सफलताको शुभकामना। Thank you, नमस्ते, बाय।